मम्मी, म ग्रुप स्टडीको लागि निरजमा पढ्न जान्छु है। हुन्छ छोरा, जाऊ, राम्ररी पढ है, आमा बुवाको नाम रोसन गर्नुपर्छ। ए हस् हस्, म राम्ररी पढ्छु। हस्। केटा हौ, ग्रुप स्टडी गरौँ। ओ, कहाँ गएको थिइस् छोरो? तेरो साथीहरू भित्र पढ्न आएछ। पढ्नु सर्नु छैन मुजी छोरोहरू, खालि हल्ला गरेर बस्छ। आज हल्ला भयो भने घरबाट बाहिर निकालिदिन्छु, बुझिस्? रुममा जाने, चुप लागेर पढ्ने है।
बेबी, म तिमीलाई साँच्चीकै माया गर्छु क्या। तिम्रो यादमा त मैले बिहानदेखि खाना नि खाएको छैन यार। तिम्रो सपना कति याद।
मुजी साथीहरू, तिमीहरूले गर्दा मम्मीले मलाई यति गाली गरेको। भनिरहेको थियो, तिमीहरू जहिले हल्ला हल्ला मात्र गर्छ, पढ्नु सर्नु छैन। आज हल्ला गर्यो भने मम्मीले घरबाट बाहिर निकालिदिन्छ। अनि यो के केटीसँग कुरा गरे? पढ्नु लेख्नु छैन, घरमा फ्यामिलीलाई ठगेर ग्रुप स्टडी गर्छु भनेर आउँछ, मुजीहरू हल्ला गर्छ, पब्जी खेल्छ।
ओइ, अनुले मेसेज गरे, आइज आइज।
हो र? अरे यार, अनु त मेरो क्रस हो यार। खै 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 यार, कति मेरो त यो क्रस हो यार, 3 इयरदेखि यार। खै खै खै, के लेख्ने? I love you लेख्ने? I love you.
आफ्नै छ पर मेरो बेग्लै छ आनी बानी।
केटा हो, अब यो च्याप्टर सकायो भने हामीले एउटा च्याप्टर मात्र पढ्नुपर्छ, फिमेल रिप्रोडक्सन सिस्टम है।
यसमा पढ्नु किन, सिधै लाइभ हेरिहालौँ न।
के भन्छ? फ्यामिली फ्रेन्डली च्यानल हो यो। यस्तो जे पाइ त्यही बोल्ने काम नगर, मुख छान्नु राम्रो कुरा होइन मुजी।
ओए, आइज न एकछिन नेटफ्लिक्स हेरौँ।
हाय मेरी जान, मैं मर जाऊं तेरे प्यार में।
छे, के गर्छ? धेरै भए माइन्ड फ्रेस छ, पढाउ, टाइम पास गर्छ।
अब कहाँ यति बेला पढ्ने, 6 बजिसक्यो भाइ।
कति रे? मुजीहरू ग्रुप स्टडी गर्छु भनेर आएको, भोलि इक्जाम छ यार, केही पढ्नै पाएन, टाइम पास भयो। म त फेल हुन्छु होला। खै यार, घरपट्टिको छोरी, ओ चस्मा सस्मा छैन यार, यार thank you यार, आउनु पर्ने हो घरपट्टिको छोरी।
ओइ मुजी, त भोलिदेखि नआइज त, न आफू पढ्छ न अरूलाई पढ्न दिन्छ मुजी जति बेला नि।
होइन, तिमीहरू पढ्न आउँछ? ग्रुप स्टडीको नाममा कोही पब्जी खेल्छ, कोही माइन्ड फ्रेस गर्नलाई खाना खान्छ, घुम्न जान्छ। मुजी आफै ग्रुप स्टडीको नाममा नौटङ्की गर्छ। मुजी म त घरपट्टिको छोरीको लागि आउँछु। मुजी त्यसलाई पटायो भने होइन, तिमीहरूलाई फाइदै फाइदा छ के। यो घरै मेरो हुन्छ साला, तिमीहरूलाई भाडा दिनु पर्दैन, बुझिस्? अनि यहीँ आएर उसकै पैसाले बियर खाउँला, रक्सी खाउँला।
फेरि मुजीहरू मेरो घरमा आएर मेरो छोरीको बारेमा त्यस्तो कुरा गर्छस् नि, कोठा खाली गरिहाल। यसले मुजीहरू अर्को चोटि भेट्यो भने कट्टा हानिदिन्छु।
What is up?
Thanks for watching this video.
I hope guys, तपाईँ सबलाई यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने
लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
Yes, thank you, bye.